दैवले गर्दा, भगवानले गर्दा हामीले सुन्न पाइरहेका छौँ। शिवालयमा बसेर, त्यस्तो तीर्थ क्षेत्रमा बसेर भगवान सदाशिवलाई पनि सुनाउन पाइरहेका छौँ, सुन्न पाइरहेका छौँ। भगवान वेदव्यासको कलमबाट निस्किएको 18 पुराण मध्येको एक पुराण गरुड महापुराण श्रवण गर्ने क्रममा 226औं अध्यायसम्म हामीले सार संक्षेपमा नेपालीमा श्रवण गरेका छौँ। 227औं अध्यायदेखि अब फेरि आज सुरु हुँदैछ। र 227औं अध्यायमा अब माथिल्ला कुराहरू जसलाई भनिन्छ वेदान्त साङ्ख्य सिद्धान्त, त्यसबारेको कुरा बयान गरेको छ सूत महाराजको मुखारविन्दबाट। अब उहाँले भन्नुहुन्छ सूत महाराजले कि अब म बताउन गइरहेको छु वेदान्त साङ्ख्य सिद्धान्त स्वरूप ब्रह्मज्ञान बारे बताउँछु। वेदान्त अर्थात् अद्वैत ज्ञान, साङ्ख्य सिद्धान्त गीताको दोस्रो अध्यायमा नै आएको छ नि, साङ्ख्य हो। साङ्ख्य सिद्धान्त स्वरूप ब्रह्मज्ञान बारे बताउँदैछु। म नै ब्रह्म परम ज्योति विष्णु भन्ने चिन्तन गर्दै, अहम ब्रह्म परम ज्योतिर विष्णु रीत्येव चिन्तयन्। सूर्य चन्द्र अग्निको एउटै ज्योति तीन भएको हो। अग्नि त भनिन्छ नि सूर्यको तातोपना, चन्द्रमा पनि अलि उज्यालोपना छ होइन, शीतलता रहे तापनि चन्द्रको उज्यालोपना छ, अनि अग्निको, यी तिनटैको ज्योति छन् होइन, सूर्यको ज्योति, चन्द्रको ज्योति, अग्निको ज्योति, एउटै ज्योति तीन प्रकारले प्रकाश गर्यो नि त, सूर्यको ज्योतिले, अग्निको ज्योतिले, चन्द्रको ज्योतिले, त्यस्तो तीन भएको हो। शरीरभित्र रहेको घिउले गाईलाई बल दिँदैन, कति राम्रो हुन्छ। शरीरभित्र, गाईको शरीरभित्र घिउ छ, बल त उसलाई दिँदैन, तर त विधिपूर्वक त्यो निकालेर दिइयो भने त्यही घिउले फेरि बलियो गराउँदछ उसलाई। त्यही गाईलाई त्यही घिउ फेरि निकालेर दियो भने बलियो गराउँछ होइन। अथवा गाईको शरीरभित्र त्यो घिउ रहेको हुन्छ, हामीलाई तागत लाग्छ लाग्दैन, त्यो निकालेर हामीले खानु पर्यो, धेरै बल दिन्छ। त आफैभित्र छ कुनै चिज भनेदेखि त्यसलाई निकाल्न जान्नु पर्यो। आफैभित्र भगवान् हुनुहुन्छ, त्यसलाई निकाल्नु पर्यो भने के तब आनन्द हुन्छ नि। भगवान् त छ, सबै शास्त्रले भनेको छ, भर्खर भन्यो नि म नै ब्रह्म परम ज्योति विष्णु, म नै विष्णु, यो कुरा बुझेको छ, सुनेको पनि छ, सबै शास्त्रले यही भनेको छ। तर मथ्नु पर्यो नि त, घिउ निकाल्नु पर्यो। त विधिपूर्वक निकालेर दिनाले त्यसले उसलाई धेरै बल दिन्छ। त्यसरी नै शरीरमै रहेको सर्वगामी परमेश्वर विष्णुदेवले पनि आराधना नगरिकन मानिसको हित गर्दैनन्। ल, मथेर मन्थन, मनोमन्थन गर्नु पर्यो, मनलाई मथ्नु पर्यो, अनि विष्णु फुत्त त्यहाँबाट निस्कनुहुन्छ।
बाँसको दिमागको मेटी बनाउनु पर्यो नि त पहिला।
त विष्णुदेवले पनि आराधना मन्थन नगरिकन दर्शन दिनुहुन्न। त हामीले किन विष्णु भगवान् यही शरीरभित्र रहेर नि दर्शन नपाएको भन्दाखेरि मन्थन नगरेको। यही संसारमा भगवान् विष्णु हुन्छ, संसारै विष्णुमय हो, मन्थन गरेका छैन। कुरोले त बुझ्या हो, कुरो कन्थो सबै श्लोक पनि आएको हो, के मन्थन गरे नजाने पनि होइन, नगरे क्या भन्नु।
मन्थन गर्न जानेन
अब भ्याइ नभ्याइ भयो भने चाहिँ के भने चाहिँ कसो भने चाहिँ खोइ एकाग्र गरेर बसेकै छैन।
छैन, त्यही
बसेर नगरेपछि पो अनि होइन, बसेपछि भगवान्ले तानिदिनुहुन्छ नि, कृपा गर्नुहुन्छ नि। जस्तो अहिले कृपा गरिरहनु भएको छ 12औं 15औं वर्षदेखिको हामी लागि परेको हुनाले लागि पर्नु पऱ्यो नि त।
लागि
तर आराधना गर्नु पऱ्यो, मानिसको हित गर्नुहुन्छ। तब योग वृक्षमा आरोहण गर्न खोज्नेलाई कर्मको ज्ञान आवश्यक छ र आरोहण गरेकालाई त्यागको ज्ञान महत्त्वपूर्ण भनिन्छ। हो, पहिले सुरु सुरुमा कर्म गर्नु पऱ्यो। मैले भनेको उदाहरण बडो मिठो लाग्छ, सन्त महात्माले भनेकै उदाहरण भने हो, मैले नौलो कुरो कहीँबाट ल्याएको होइन। पहिले कपुरी क लेख्नु पऱ्यो भने ब्ल्याकबोर्डमा ठुलो क लेख्न सिकाउँछन्, हात समातेर होइन त, सिलौटामा खरीबाट लेख्न सकाउँछन्। अब अहिले सिसा कलमले भयो कतिमा, त्यस्तो पनि आएको छ बोर्डमा है, सिकाउँछन्।
अहिले त अर्कै त्यो मेट्न मिल्ने पनि आइसकेको छ है।
त्यो के भयो भनेदेखि त्यो कर्म त्यसरी कर्म गर्नु पर्यो। पछि पछि जान्दै गएपछि त जहाँ जहाँ अब कसलाई यस्तो दुःख गरे रहेछ, के काम त्यसरी गर्ने, अब त खुरुखुरु त्यो कोसिसै गर्नु पर्यो, स्वतः आउँछ नि। त्यस्तै कर्म पनि सुरु सुरुमा गर्ने हो क्या, त्यो लाइन लगाउनुको लागि। लाइन लगाइसकेपछि के को कर्म, बाटो बनाइसकियो, यहाँबाट जानु पर्यो, एउटा बाटो बनाइयो, सबैजना त्यो बाटोबाट हिँड्ने, बाटो बनिसक्यो, अब फेरि बाटो बनाइरहनु पर्यो। त्यहाँ कर्म हुने एउटा बाटो हो। अब त्यो कर्मबाट आरोहण गरिसक्यो, हामी माथि पुगिसक्यौँ। त्यसपछि कहाँ कुन सिँढीमा पुग्यौँ? ज्ञानको सिँढीमा पुग्यौँ। अब त्यो चढिसकेको छ। अर्को एउटा उदाहरण दिने गरेछ नि, पारी जानु छ, डुङ्गामा चढेर जानु पर्यो। अब पारी गइसकेपछि त्यो डुङ्गा बोकिरहनु पर्यो त भने हामी त्यही कर्म बोकिरहेका छौँ।
अहिलेसम्म त्यही कर्म भएका छौँ। अनि पहाडी कहिले पनि पुगेको छैन, डुङ्गा चोड्या छैन। डुङ्गा चाहिन्छ भने चाहिँ बोकेको छ, बोकेको छ। जमिनमा हिँड्दा पनि डुङ्गा बोकेको छ, काम लाग्छ अरे। कोठामा हेर्नु, घरमा हेर्नु, काम नलाग्ने चिज कति राखेको छ, कति राखेको छ, काम लाग्छ भनेर विचार गर्नु। जो एक डोको निस्कन्छ, एक बोरा, के एक बोरा, 50 बोरा, 50 बोरा निस्कन्छ।
बोरा पनि पुग्दैन।
जे पनि काम लाग्छ भने आमा चाहिँले काम लाग्दैन भने बाउ चाहिँले काम लाग्छ भन्छ, बाउले आमा बाउले भन्यो भने छोरोले चाहिन्छ भन्छ, कामै छैन।
अब आफै काम नलाग्ने बेला भइसक्यो।
त भन्नुको अर्थ के भनेदेखि एउटा समयसम्म कर्म चाहिन्छ, त्यसपछि त्यो कर्मबाट ज्ञानको सिँढीमा पुगिसकेपछि किन चाहियो? माथि मटानमा पुगिसक्यो, फेरि त्यो भराङको के मतलब? माथि चढिसकेपछि फेरि ओर्लिनु छ भने ल ओर्ल्यौ न, कर्मको भोग गर, जाऊ नरक जाऊ स्वर्ग जाऊ, गरिरहेको कर्म 24 घन्टा नरक जाऊ स्वर्ग जाऊ।
चाहियो। चढिसक्यो कुरा किन बोक्ने? ओर्लिँदै उक्लिँदै ओर्लिँदै उक्लिँदै ओर्लिँदै गरिरहेको छ।
अनि मलाई यस्तो किन भएको होला? त्यही नरक जाने काम गर्छ नि, अरू के हुन्छ?
ओर्लिने काम गर्नु भएन यो।
त यहाँ यही भनेको छ, हेर्छु न, योग वृक्षमा एउटा रुखमा आरोहण गर्न खोज्नेले कर्मको ज्ञान आवश्यक छ। आरोहण गरिसकेपछि त्यो बेला के हुन्छ? अब त्याग, त्यो कर्म गरेर समात्ने काम गर्नु परेन कि त्याग छोडिदिनु पर्यो, समातेको चिज छोडिदिनु पर्यो। काहीँ पुग्नलाई समात्नु पर्यो, समातेर पुगिसकेपछि त्यो छोडिदिनु पर्यो। जसरी हामीले सिलौटो र खरी छोड्यौँ नि, स्कुलमा बसेर पढाएको छौँ हामीले, स्कुलमा बसेर अहिले पढ्छौँ त, छोड्यौँ नि। त्यही कुरा हो, महत्त्वपूर्ण मानिन्छ। शब्द आदि जान्न खोज्दा रागद्वेष उत्पन्न हुन्छ। लोभ मोह र क्रोध तिनमा थपिएपछि मानिसले पाप गर्दछ। कति राम्रो, पाप किन गर्छ? गीतामा नि यही भनेको नि, शब्द आदि जान्न खोज्दा रागद्वेष उत्पन्न हुन्छ। ज्ञातुमिच्छति शब्दादीन् राग द्वेष जायते लोभ मोह क्रोध एतैर्युक्त पापं नरश्चरे। त्यसकारण कतिपय नजान्नेले पाप गर्दैन भन्ने छ भने उसलाई पाप लाग्दैन, जान्ने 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 भए चाहिँ यो धर्म यो पाप भन्ने हुन्छ, त्यही पनि जानेर पाप गर्दछ। पुराण सुनेर पनि डर लाग्दो रहेछ, नसुने अब थाहा छैन भन्न पाइन्थ्यो, सुनिसकेपछि त थाहा छैन पनि भन्न पाइएन।
सुनेपछि थाहा छैन भन्न मिलेन।
तँलाई तिम्रो छोरा त्यो नजान्ने गुरु भयो भने यसो सुनाइदिएन उसले भनेर त्यहाँ भनिहाल्छन् नि माथि।
खोइ त्यही त पालना गरेको खोइ।
भने नटेर्ने उसले त कराएको थियो, उसले मानोस् नमानोस् कराउनु त कराइदिएको थियो नि, उसले गर्न सकेको थियो थिएन, तर उसले भनिदिएको थियो गरिनुहोस् अहिले आएर अहिले रातो भन्छ ऊ त। यहाँ के भन्यो? शब्द आदि जान्न खोज्दा के भयो? रागद्वेष उत्पन्न भयो। त बच्चामा रागद्वेष हुँदैन भनिन्छ नि, जति जति जान्ने भयो उति रागद्वेष बढ्दै जान्छ। यो मेरो, यो अर्काको, त्यो पराया पराई भन्छ नि, रागद्वेष उत्पन्न हुन्छ। आफ्नो र पराया छुट्याएपछि के हुन्छ? राग द्वेष। कुनैलाई मनपर्छ, कुनै मन पर्दैन। मन नपरेको माथि हिर्काइदिउँ जस्तो लाग्छ, सधैँ रिस उठिहाल्छ, अनुहार बिग्रिहाल्छ। मन परेकोवाला देखियो भने फेरि त्यसमा आसक्ति हुन्छ, छोडेर जान मनै लाग्दैन। ल हेर्छु, समात्यो भने नि फसाद है, ज्यादै छोडिदियो भने नि फसाद। त राग द्वेष त्यसलाई भनिन्छ। त त्यसमा के थप्यो? राग र द्वेषले गर्दाखेरि के थप्यो? तिनवटा चिज थप्यो अरे, लोभ मोह क्रोध। लोभ मोह क्रोध
किन चिन्ने त?
तिनमा थपिएपछि, यी तिनवटा थपिएपछि के हुन्छ? मान्छेले पाप गर्न थाल्छ। अनि के हुन्छ? हात उपस्थ पेट सबै बताइदिएको छ इन्द्रियको कुरा। हात उपस्थ पेट र बोली जसका यी चारवटै अति संयमित हुन्छन् त्यसलाई विद्वानले विप्र भन्दछन्। ल, जातिले मात्र बाहुन भए हुनु भएन, तिनीहरूमा के हुनु पर्यो? हात उपस्थ पेट र बोली यी कन्ट्रोल आउनु पर्यो। होइन, हात लामो पार्ने बानी छोड्नु पर्यो। उपस्थ पेट पनि होइन, जति पनि खाए पनि नपुग्ने, जति दिए नि नपुग्ने, बोली पनि राम्रो हुनु पर्यो। यी चारवटा यदि कन्ट्रोलमा राखेको छ भने त्यो विप्र हो, त्यो बाहुन हो ल्याएछ। तर ठ्याक्क यसको उल्टो हुन्छ। नचढाएको नैवेद्य पनि गुरुले चढाइसक्यो भनेर लग्छन्, नचढाएको भेटी पनि मागिरहेको पत्ला खुत्लो झुकेर पनि लग्ला जे हो। कुन कस्तो मिलाएको छ कस्तो मिलाएको छैन है। अब के हुन्छ भने यिनीहरूलाई पनि जति दिए नै पुग्दैन होइन त, जति दिए नै बाहुनलाई पुग्दैन भन्ने कुरा थाहा छैन भने पेट र बोली।
खाना दिएको भए चाहिँ पुग्छ।
अब हेरेछ त मलाई छाता कतिवटा आइसक्यो पुग्दैन, जतिवटा दियो नि हात थापेको छ थापेको छ, जति देऊ लिएको छ लिएको छ। हजुरहरूले 12-15 वर्षदेखि दक्षिणा दिएको छ, थापेको छ थापेको छ, पुगेको छैन। त्यस्तोलाई बाहुन भन्दैन रे, विप्र भन्दैनन्। संयमित हुनु पर्यो, लोभ लालच गर्नु भएन।
त्यो त आफूले लिएको होइन, दिएको कुरा के भयो त होइन?
ए लोभ लालच भने त कन्ट्रोल, लोभ नभएको, लिए पनि लोभ नभएको कि ए त्यस्तो भन्या हो भन्या बुझ्यो।
कृष्णले त्यहाँ कृष्णले त्यहाँ कृष्णले त्यहाँ कृष्णले त्यहाँ के भयो त?
विप्र लिन्छन् धान, तर लोभपूर्वक लिनु भएन भन्ने कुरा। दिए पनि ठिकै, नभए भए पनि ठिकै, नभए पनि ठिकै। विद्वानले विप्र भन्छन्, अर्काको धन लिन, हिंसा गर्न र जुवा खेल्न जो तम्सिँदैन त्यसका हात अति संयमित हुन्। ल, हात संयमित गर्ने तरिका के रे? अर्काको धन लिनमा, हिंसा गर्नमा, जुवा खेल्नमा आनन्द मान्दैन भने त्यसको हात कन्ट्रोलमा रह्यो। अब उपस्थको कुरा आयो। परस्त्रीको पछि लाग्न नचाहनेवालाको उपस्थ कन्ट्रोलमा हुन्छ। खानामा लोभ नगर्नेको पेट संयमित हो। केही खानेकुरा दिएपछि खान पाए हुन्थ्यो नभन्ने, त्यसो संयमित पेट। यसरी संयमित हुनुपर्छ। साँचो हित थोरै जसले बोल्दछ त्यसको बोली संयमित हो। सत्यम हितम मितम ब्रुते यस्मात् वाक् तस्य संयता। ल, साँचो कुरा, हित हुने कुरा थोरै जसले बोल्दछ, धेरै बोल्नेवाला पनि हुँदैन। धेरै बोल्यो भने के हुन्छ? गल्ती हुन्छ अनि झगडा पर्छ। थोरै बोल्नेको झगडा पर्दैन, धेरै बोल्नेको झगडा पर्छ। साँचो हित थोरै जसले बोल्छ त्यसको बोली संयमित बोली हो। कन्ट्रोल, जे चिजमा नि कन्ट्रोल हो, खानमा, बस्नमा, बोल्नमा संयमित हो। जसका यी संयमित छन् उसले तपस्या र यज्ञ गर्नै परेन। ल्याएपछि यति मात्र गरिदियो भने तपस्या र यज्ञ मैले गर्न सकेको छैन भनिरहनु परेन। हातको उपस्थको र पेटलाई कन्ट्रोलमा राख्नु। खान पायो भने बेसरी दमा जस्तो पेट नबनाउनु, एक धार आलु नखानु। आँखी भौँको बिचको बुद्धिलाई विषयमा लगाएको अवस्थालाई बुद्धिमानहरूले जाग्रत अवस्था भनेका छन्। बुद्धिलाई विषयमा, जस्तो अहिले हामीले गरेका छौँ तिमीलाई जाग्रत। त्यही बुद्धि अब हृदयमा भयो भने पनि तमसले छोपेका सञ्चरण नगरिकन केही बोध नगर्ने, हृदयमा पनि अन्धकारले छायो भने अब के भन्छ आँखी भौँको बिचमा यहाँ पनि विषय लगेर राखियो भने, भगवान्ले राख्ने भने विषय राखियो यहाँ, हृदयमा पनि त्यही भयो, अन्धकारले छोप्यो। त्यस कारण के भयो? मेरो छोरो असल, अर्काको छोरो खराब। हृदयमा बुद्धि त राखियो तर अँध्यारोले छोप्यो। अब फेरि जाग्रतमा रहँदा पनि स्त्री मोह भ्रम उत्पन्न भएन र शब्दार्थको विषयलाई ग्रहण गर्न नजान्ने बसमा, नजान्नेवाला त्यो बसमा रहेको हो। सबै चिज यहाँ बसेको छ तर त्योदेखि अलग भएको छ भने पनि फेरि के त उसको सबै चिज कन्ट्रोलमा छ भन्ने बुझ्नु। ओइ घरमा बसे तापनि घरले समात्न नसक्ने, हैन? पानीमा बसे तापनि डुङ्गा जस्तो होइन, पानीमा डुङ्गा बस्छ, पानी डुङ्गाभित्र त पानी जाँदैन नि। त्यस्तै हामी यो हिलो रूपी संसारमा बस्छौँ, हामीलाई हिलो लागेको छैन। हिलो रूपी गृहस्थीमा बस्छौँ, गृहस्थ रूपी हिलो हामीलाई लागेको छैन भने त्यो संयमित हो। त कन्ट्रोल गर्ने तरिका यसरी रहेछ होइन, यही कुरा भनेको। त्यसरी भनिन्छ विषयबाट इन्द्रिय मनबुद्धि र अहङ्कारलाई समेटेर प्रकृतिमा लाउने, किनकि सबै प्रकृतिबाट उत्पन्न भएका हुन् र प्रकृतिलाई पनि संयमित गरेर केवल चित शक्तिमै रहने, ज्ञान शक्तिमा रहने, चित शक्तिमै रहनेले आफूभित्र नै आत्मालाई देख्दछ र आफ्नो उपकार गर्दछ। आत्मालाई त्यस प्रकारले चिन्ने के त विषयबाट इन्द्रिय मन बुद्धि र अहङ्कारलाई समेटेर प्रकृतिमा पुर्याउने अनि प्रकृतिलाई नै पुन्तरो पार्ने, समेत गरेर के त चित शक्तिमा पुग्ने, चित शक्तिभित्र नै आत्मा पाउँदछ। त्यसैले आफ्नो उपकार गर्छ। यहाँभित्र बसेकोले उपकार गरेको छ नि, थोडाहरूले उपकार गरेको छ हामीलाई, डाक्टरले उपकार गर्यो औषधिहरू के को नि, यहाँभित्र भएकोले उपकार गरिदियो। डाक्टरले के भन्छ, जम्मै औषधि मैले दिएको उहाँले लिनै सक्नु भएन। उहाँले किन लिन नसकेको? भित्र आत्मशक्ति क्षीण भयो। त्यो भित्र आत्मशक्ति बलियो हुन्जेल उसले जे दिए पनि उसले औषधि पनि दिनु पर्दैन थियो, त्यत्तिकै सन्चो भइरहेको थियो। अब भित्र आत्मशक्ति भगवान्को शक्ति क्षीण भयो अनि के भयो भन्दै केही चिजले पनि छोएन, मैले त गरे हो, अब के गर्ने। उहाँले सासै तान्न सक्नु भएन। हामीलाई त्यो औषध दिएको नै त्यो भित्रको शक्ति बढाउनलाई मद्दत पुर्याउने हो, शक्ति त भित्रबाट आफैले निकाल्ने हो क्या, त्यसैले निको पार्ने हो। भिटामिनबारे भने होला नि, हजुरले सुने होला नि, भिटामिन बाहिरबाट दिएर त्यसले तागत दिने होइन, त्यो भित्र भएको शक्तिलाई सञ्चारित गरिदिन्छ, त्यसले अलिकति बलियो तुल्याइदिन्छ कि उत्सुकता गराइदिने जस्तो मात्र हो।
नचढेकोलाई चढाइदिन्छ।
शक्ति बल त भित्रैबाट आउने हो, बाहिरबाट दिएर हुनेवाला होइन। त्यस कारण भित्र भएको परमात्मा चिन्नु भनेको कारण त्यो हो। त्यसमा आत्मबल रहेछ त्यो बाँच्यो भन्छन्, याद गरे होला नि, आत्मबल रहेछ। क्यान्सर जस्तो रोग लाग्दाखेरि पनि आत्मबल रहेछ बाँच्यो, आत्मा हो, त्यही भने हो।
फेरि मामा खुवाइछ नि बाँचिरहँदा।
त त्यही आत्मा नै के त चित्रूप अमृत शुद्ध व्यापक र कल्याणकारी हुन्छ। त्यो चौथो अवस्थामा हुन्छ भन्नेमा संशय छैन।
पुर्यष्टक नामको पद्मका 8 पत्रहरू हुन्छ नि, अलि माथिल्लो कुरा रहे। गुणको साम्य अवस्था त्यहाँ हुन्छ र त्यसको कणिका प्रकृति हो। कणिकामा रहेको देव नै शरीरमा रहेको चितरूप हो। अब यहाँ तुलना गरिएको छ होइन, एउटा उपमा दिएर। पुर्याष्टकलाई छोडेर त्रिगुणात्मक प्रकृतिमा जब जान्छ त्यसै बेला जीव मुक्त हुन्छ भन्नेमा संशय छैन। प्राणायाम जप, प्रत्याहार, धारणा, ध्यान र समाधि यी छवटा नै योगका प्रसाधकहरू हुन्। पाप नासिँदा देवतामा प्रीति र त्यसले इन्द्रिय संयम हुन्छ। यो त सामान्य कुरा होइन। पाप छैन भने भगवानमा प्रीति हुन्छ। 1 बजे आउन पनि भ्याउँछ ल्याएछ।
मिलाइदिनुहुन्छ भगवान्ले, समय मिलाइदिनुहुन्छ।
त्यो पापले के गर्छ भने त्यसलाई जान नमिल्ने गराइदिन्छ।
साह्रै मलाई आउने बेला
त्यस्तो हेर्छु, यो शास्त्रीय अनुसार भनेको है, मैले भने नि फेरि रिसाउने होला। शास्त्रले भन्छ के भने पापले त्यसलाई नजाने अवस्था पुर्याइदियो पुर्याइदियो भन्छ।
भगवान्ले समय मिलाइदिनुहुन्छ होइन त।
त्यसले त्यस्तो अवस्थामा पुर्याउँछ भने त्यसलाई पन्छाएर आउन सक्ने हुनु पर्यो। यहाँ यही भनेको छ हेर्छु न, पाप नास्यो भने देवतामा प्रीति बढ्दछ। मलाई भगवानमा मनै लागेन, किन? पाप छ। अब पाप हट्यो भने भगवानमा मन स्वतः लागिहाल्छ। कता लाग्यो? भगवानमा लागिहाल्यो। पाप नासिँदा देवतामा प्रीति र त्यसले इन्द्रिय संयम हुन्छ। देवता प्रीति हुँदा इन्द्रिय संयम भइहाल्यो। के भने भगवानमा मात्र मिठो लाग्न थाल्छ, अरूतिर मिठो लाग्दैन। आँखाले नि के हेर्नु, यो जिब्रोले नि कति मिठो खानु, यो शरीरले नि कति राम्रो नाना लगाउनु, कतिवटा घरलाई सिँगारेर बस्नु, रङ रोगन गरेर इत्यादि। त्यतातिर ध्यान हुने इन्द्रिय संयम यसरी हुन्छ। जप ध्यानसहित भएको योग गर्भ र त्यसभिन्न अगर्भ हो भने योगको आधार भनेको चाहिँ 36 मात्राको उत्तम, 24 मात्राको मध्यम र अर्को 12 मात्राको। ओमकारलाई निरन्तर जप्ने गर्नु, प्रणव गर्ने गरेकै छ। प्रणवलाई वाचक जानेपछि वाच्य ब्रह्म खुसी हुन्छ। ओम नमो विष्णवे 6 अक्षरको र 12 अक्षरको गायत्री जप्नुपर्छ। सबै यो धेरै टाइम लाग्ने व्याख्या गर्नेवाला आयो। सबै इन्द्रियहरूको प्रवृत्ति नै विषयहरूमा हुन्छ। मनमा तिनको निवृत्ति हुनु नै प्रत्याहार भनिएको छ। लक्षित विषयबाट इन्द्रियहरूलाई समेत गरेर ऊ बुद्धिद्वारा अचानक प्रत्याहारमा बसेको हुन्छ। 12 प्रकारको प्राणायाम जति समय रहन्छ त्यतिसम्म मनलाई ब्रह्ममा स्थापित गर्नुपर्छ। त्यसैलाई ब्रह्माले ध्यानको 12 प्रकारको धारणा मर्जी भएको छ। त्यहाँ रहेको सन्तुष्टलाई नै समाधि भनिएको छ। ध्यान गर्दा अचल भएको मन लगातार लक्ष्यसम्म पुग्ने गरी ध्यानमै लागिरह्यो भने त्यस समयलाई धारणा भनिन्छ। ध्येयमा आसक्ति रहेको मन हुनेले ध्येयलाई नै देख्दछ र अन्य पदार्थ केही जान्दैन भने त्यसलाई ध्यान भनिन्छ। ध्यान भने ध्येय वस्तुमा एकाकार हुने, केही लक्ष्य लिने, केही लक्ष्य। एउटा के अरे 12जना खेलाडीहरू हुन्छन् फुटबल खेल्नेमा, होइन, 12जनाको टिम हुन्छ क्या है। त्यो 12जनाको लक्ष्य के हुन्छ? उतातिरको गोल पोस्टमा त्यो बल छिराउने, अरू केही मतलब हुँदैन त्यहाँ। त्यहाँ एक्लै अर्कालाई गाली गर्छ, तैँले बल हानेको भएन, त्यहाँभित्र छिरेन तैँले गर्दाखेरि। लक्ष्य के रहेछ? त्यो बल चाहिँ नि भित्र छिराउने, होइन त, गोल पोस्टभित्र। त्यस्तै यहाँ के त धारणालाई ध्येयमा पुर्याउने, एउटा भाव राख्यो त्यसलाई ध्येय, ध्येय भने मतलब भगवान् होइन। ध्येयकै चिन्तन गर्नलाई ध्यानको विवेचना मुनिहरूले परम ध्यान भनेका छन्। सर्वत्र ध्येयलाई नै देख्नु, ध्येय भने के भयो अहिलेको हिसाबले विष्णु, सर्वत्र ध्येयलाई देख्नु, आत्मस्वरूप विष्णु, सर्वत्र ध्येयलाई नै देख्नु ध्येय तन्मयता हो, तन्मयता हो। कतिपय अवस्थामा यसो एकहोरो हेरिरहेको हुन्छ नि मान्छे, एकातिर ध्यान गइरहेको हुन्छ, अरूले भनेको कुरा सुन्दै सुन्दै दोहोऱ्याइ त्योहोऱ्याइ त्यसलाई हल्लाइदिएपछि बल्ल आउँछ नि। त्यस्तो प्रकारले ध्येयमा भगवानमा लाग्नुपर्छ, त्यो तन्मयता भने त्यो हो। त्यस्तोलाई भनिन्छ अद्वैत। त्यही द्वैत रहित अवस्था नै समाधि हो भनिन्छ। मनको सङ्कल्प बिना अद्वैत, अद्वैत भन्नु अद्वैत भावमा त्यसरी पुग्ने हो। मनको सङ्कल्प बिना इन्द्रियको विषयलाई चिन्तन नगरिकन जो ब्रह्ममा लिनुहुन्छ, मनलाई सङ्कल्प विकल्प योगदेखि अलग गरेर इन्द्रियको विषयलाई चिन्तन नगरिकन जो ब्रह्ममा लिनुहुन्छ, ब्रह्मभावमा लिनुहुन्छ, उही समाधिमा बसेको भनिन्छ। जुन योगीको ध्यान, यहाँ उदाहरण दिनु पऱ्यो भने कविता नानी कहिलेकाहीँ यसो लागि परेको हुन्छ नि पछारिएर, अब हामीहरूले उहाँको शरीरलाई यहीँ देखिरहेको हुन्छ, उहाँ कहाँ पुगेको हुन्छ, कहाँ पुगेको हुन्छ होइन। भजनको त्यो ध्यान समाधिमा कथा होइन, जो ब्रह्ममा होइन, जुन योगीको ध्यान आत्मामा रहेको परमात्मा लागेको हुन्छ, आत्मामा रहेको परमात्मा लागेको हुन्छ र मन तन्मयतामा रहन्छ, उही समाधिमा रहेको भनिन्छ, भक्ति लागेको समाधिमा रहेको होइन। चित्तको अस्थिरता, मनको भ्रान्ति र दोधारे मन, अल्छीपना यी योगीका दोष हुन् र योगमा विघ्न पार्दछन्। चित्तको अस्थिरता हुन ध्यान कसरी लाग्छ? लाग्दैन। मनको भ्रान्ति यता यता हो होइन, मन दोधारे यो हो कि वो स्वर्ग नरक कसले देखेर आयो, हाम्रो भनाइ यही त छ, कोही फर्केर आएको छैन। गफ गर्छ नि कतिपल्ट, जति सुने नि 18 पुराण सुने नि बिचमा हुन्छ नि, खै अब भन्नु त भन्ने, गएर आएको कोही छैन भन्छ नि, तर मनमा त हुन्छ छ स्वर्ग छ नर्क भन्ने, बाहिर भन्ने गएर आएको छैन भन्ने। त्यस्तो भ्रान्ति दोधारे मन के, अल्छीपना, के गर्नु, बस्न त हुन्थ्यो, आज अलि जिउले दिए। त्यो त केटाकेटीमा, जवानीमा, प्रौढावस्थामा, वृद्धावस्थामा। वृद्धावस्थामा आएर के भन्छ, बस्नुहुन्थ्यो जिउले दिँदैन। जवानी अवस्थामा नि घर व्यवहार हेर्नु पर्यो, जागिर खानै पर्यो। कुन बेला बालक अवस्थामा हुँदैन बाबु, पढ्नु पर्यो। त योगीका दोष यही हुन्, योगमा विघ्न यसले पार्छन्। यो भने भगवान्सँग मिल्ने योग इत्यादि निकै मिठा मिठा कुराहरू आइरहेका छन्, साङ्ख्य दर्शनका, वेदान्तका कुराहरू। त्यो बाँकी प्रसङ्ग हामी भोलि मात्र श्रवण गर्नेछौँ।
एउटा सब्जेक्ट यस्तो पनि राख्नुपर्ने कि पढ्ने विद्यार्थीलाई यस्तो पनि राख्नुपर्ने पढ्ने विद्यार्थीलाई भन्यो नि सत्सङ्गको विषयमा।
हजुर, योगको बारे
हजुर, सत्सङ्गको विषयमा, सत्सङ्गको विषयमा
पतञ्जलि योग प्रदीप भन्ने पुस्तक छ है। पुस्तक मकहाँ नभएको केही पनि छैन, मैले नै हेरेको छैन, किनेर राखेको 10औँ 15औँ वर्ष भइसक्यो होला है।
होइन, सत्सङ्गको विषयमा भनेर गीता यस्तो
सबै छ त्यसमा योगका कुराहरू।
पहिला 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 के भयो?
अब ट्याम पनि छैन, नत्र त गजबका पुस्तकहरू छन् मकहाँ। के गर्नु, किताब किताब ढुकुटीमै पैसा र काम भएन। बोल्नु श्री गरुड भगवानको जय, गरुड महापुराणको जय, व्यास गुरुको जय, कमला वामन भगवानको जय, लक्ष्मी नारायण भगवानको जय।